नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। म चाहिँ तपाईँहरूको माझमा चाहिँ अस्ति एउटा सरप्राइज भिडियो बनाइसकेको छु, फेरि अर्को आज चाहिँ दोस्रो सरप्राइज भिडियो चाहिँ बनाउन गइरहेको छु। अहिले चाहिँ म जोरायल गाउँपालिका वडा नम्बर 2 को यस्तो ठाउँमा छु जहाँ चाहिँ यहाँबाट यताबाट चाहिँ रामपुर माध्यमिक विद्यालय जान सकिन्छ, जो चाहिँ जोरायल गाउँपालिका जान सकिन्छ। यताबाट चाहिँ यो चाहिँ हाम्रो पहाडका 7वटा जिल्ला जोड्ने सडक चाहिँ यहाँबाट चाहिँ जो चाहिँ भीमदत्त राजमार्ग छ, यो चाहिँ हाम्रो उताको बजार चाहिँ बुडर बजार हो। अहिले ठ्याक्कै चाहिँ यो चाहिँ टर्निङ पोइन्टमा चाहिँ मैले यहाँका होनार युवाहरूसँग चाहिँ जिग्याङ, उनीहरूको चाहिँ जिग्याङ रहेछ यहाँ चाहिँ, मैले त्यो बुझ्दाखेरि चाहिँ जिग्याङहरूसँग चाहिँ म केही कुराकानी र आजको कन्टेन्टमा चाहिँ भिडियो बनाउन गइरहेको छु र भिडियोलाई चाहिँ अगाडि बढाउँछु। फाइनली चाहिँ अब म चाहिँ जिग्याङसँग चाहिँ कुराकानी गर्न गइरहेको छु, जो चाहिँ बोर्डरको एकदमै प्रख्यात जिग्याङ समूहसँग चाहिँ आजको कुराकानीलाई अगाडि बढाउँछु। ल सबैजना सन्चै हो नि?
हजुर हजुर।
बवाल होइन?
हजुर।
अब हाम्रो चाहिँ के हुन्छ भने एउटा यस्तो खालको कन्टेन्ट छ हामीसँग चाहिँ होइन, आज चाहिँ हामी फरक खालको कन्टेन्टमा बनाउँदैछौँ। सुरुमा चाहिँ मैले दुईवटा क्वेसन सोध्छु, त्यो दुईवटा क्वेसनमाबाट एउटा क्वेसन चाहिँ अनिवार्य जान्नुपर्छ।
हजुर।
त्यसपछि चाहिँ त्यो क्वेसनबाट चाहिँ अब त्यो क्वेसनको चाहिँ पैसा पाइँदैन होइन, सुरुका दुईवटा अप्सन क्वेसनको चाहिँ एन्सर पैसा पाइँदैन। म अधिकतम 5वटा क्वेसन सोध्छु, तिनी 5वटा क्वेसनको चाहिँ 5वटा एन्सर दियो भने चाहिँ पछि 150 रुपियाँ जित्न सकिन्छ। एउटा क्वेसनको 20 रुपियाँ हुन्छ, अर्कोको 30 रुपियाँ। त्यसरी चाहिँ हामीले डिभाइड गरेर काम बनाएका छौँ।
हजुर।
त्यो क्वेसन चाहिँ होइन। अब यो गेम खेल्नलाई चाहिँ रेडी हो?
हजुर, रेडी, अलवेज रेडी हामी त।
रेडी होइन? रेडी हो भनेपछि चाहिँ म सुरुमा चाहिँ अप्सन क्वेसन दुईवटा सोध्छु, दुईवटा क्वेसनबाट एउटा क्वेसन जाने भने चाहिँ म सिधै चाहिँ पैसा पाउनेवाला चाहिँ क्वेसनमा चाहिँ प्रवेश गराउँछु है त।
हजुर। हजुर।
ल सुरु गर्छु। क्वेसन चाहिँ अब आजको समसामयिक कुराहरूबाट जाउँ। सुरुमा चाहिँ नेपालको अहिले हालको चाहिँ अर्थमन्त्री को हुनुहुन्छ?
सुजन गुरुङ।
सुजन गुरुङ।
ए
ट्राई अरूले
अर्थमन्त्री एकछिन।
ट्राई गरौँ, लक गरौँ है।
अप्सनहरू छैन?
अप्सन छैन,
अप्सनहरू दिनु नि, चारवटा के छ?
चारवटा दियो।
चारवटा अप्सन दिनु। हजुर।
चारवटा क्वेसनमा त चार सबैले एक एकवटा ट्राई गर्न मिल्दैन, एउटा मात्रै है, एउटा मात्रै लक गर्ने।
ल एउटा मात्रै हुन्छ।
बालेन्द्र शाह,
हजुर।
केपी शर्मा ओली,
हजुर।
पुष्पकमल दाहाल प्रचण्ड,
हजुर।
स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले।
हजुर।
ल बधाई छ। ल अब चाहिँ अबबाट चाहिँ अहिलेको अप्सन एन्सर हो, क्वेसन हो होइन।
हजुर। हजुर।
अबबाट जान्ने क्वेसनहरू चाहिँ प्रत्येकको चाहिँ पैसा हुनेछ है।
हजुर। हजुर। हजुर।
अब सुरु गरौँ। रेडी हो सबैजना?
अरे ओके, अलवेज अलवेज।
जिग्याङ जस्तो देखिँदै देखिएन, आवाजै भएन क्या, दमै भएन क्या होइन।
अरे
अब चाहिँ अर्को क्वेसन सोध्छु है म।
हजुर।
अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले हुन् भने अहिले चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री को हुनुहुन्छ?
हजुर। हजुर। बालेन्द्र शाह।
बालेन्द्र शाह। ल बधाई छ, 20 रुपियाँ जित्नु भएको छ।
हजुर।
अब चाहिँ हाम्रो क्वेसन 30 रुपियाँ बराबरको हुनेछ होइन।
हजुर।
दोस्रो क्वेसन चाहिँ म सोध्न गइरहेको छु।
हजुर।
अमेरिकाका राष्ट्रपति को हुन्?
Donald Trump.
Donald Trump हो?
Yes.
हो। ल गरौँ कि चेन्ज गर्ने हो?
ल ल ल।
ल गरौँ, डोनाल्ड ट्रम्प। त्यसै गरी तेस्रो प्रश्न, यहाँ चाहिँ कति क्लाससम्म पढ्ने स्टुडेन्टहरू हो?
हजुर। हजुर। हामी 11 9 9 11।
11 12 होइन?
हजुर।
11 12मा म ठ्याक्कै लेटेस्ट कुरा सोध्छु, त्यो चाहिँ तिमीहरूकै कोर्सभित्रको कुरा हो।
हजुर। ओके।
मानिसलाई सर्ने कुनै 5वटा रोगका नाम भन्नु पर्यो।
हजुर। सर्ने एचआइभी सर्ने एचआइभी सर्छ।
यो चाहिँ
ज्वरो।
पाँचवटा पुर्याउनै पर्छ, पाँचवटामा पाँच सबैमा कन्फर्म हुनुपर्छ र छिटो एन्सर दिनु।
हजुर। ल ज्वरो,
ज्वरो,
रुगाखोकी, अनि टिबी।
रुगाखोकी,
नै एकछिन। अनि टिबी अनि तिनवटा भयो।
टिबी,
एचआइभी पनि सर्छ, एचआइभी, कोरोना।
एचआइभी, कोरोना,
एउटा सर्छ भयो।
पाँचवटा भयो। अब चाहिँ हामी पाँचवटा राइट यहीमा लक गर्ने हो कि होइन? गर्ने। ल 25 रुपियाँ जित्नु भएको छ है, 5 रुपियाँ कटा छ, किनभने टिबी चाहिँ सर्दैन।
है।
अरे
टिबी रोग चाहिँ सर्दैन। 5 रुपियाँ कति रुपियाँ? 30 र 20, 30 रुपियाँ जित्नुहुन्थ्यो, 50 रुपियाँ हुन्थ्यो, अब 45 रुपियाँ भयो है।
45। हजुर हजुर
अब अर्को क्वेसन, अर्को क्वेसन छ। कतिवटा भयो? दुईवटा भइसक्यो।
हजुर।
अब हामीसँग पाँचवटा क्वेसनमा, अब तिनवटा क्वेसन मात्रै बाँकी छ।
त्यो दुईवटा क्वेसन हो।
तिनवटा क्वेसनमा अर्को क्वेसन चाहिँ सोध्छु। हाम्रो प्रदेशमा कतिवटा जिल्ला छन्?
9
मतलब सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्ला कन्फर्म हो।
9वटा कन्फर्म।
कतिवटा पहाडका र कतिवटा तराईका
2 तराई 9 7 पहाडमा।
2 तराई 7 पहाड।
हो?
ओके कन्फर्म।
कन्फर्म हो? ल बधाई छ। तिनवटा क्वेसन 45 र 20 65 रुपियाँ भयो है।
हजुर हजुर
अब अर्को क्वेसन छ, अर्को क्वेसन सोध्न गइरहेको छु, सोधौँ?
हजुर।
रेडी हो?
ओके अलवेज।
रेडी
चिनका राष्ट्रपति को हुन्?
चिनका राष्ट्रपति बेजिङ। बेजिङ।
चिनका राष्ट्रपति?
चिनका राष्ट्रपति option
Option no, no option.
चारवटा अप्सन दिइदिनु न।
लाइन यो चाहिँ क्वेसन लाइफ लाइन चाहिँ अहिले छैन अहिलेलाई।
टक्लेवाला नाम के हो के अरे?
नर्थ अफ्रिका परिहाल्नु
छिटो गरौँ, टाइम चाहिँ
गुगल।
होइन, क्यान्सल हानिदिए,
45 30 सेकेन्ड मात्रै है,
क्यान्सल।
क्यान्सल हानिदिए।
पास
क्यान्सल है। यो क्वेसन आउट भएको छ।
आउट।
यसको राइट एन्सर चाहियो कि चाहिएन?
चाहियो।
सी जिनपिङ है, चिनका राष्ट्रपति सी जिनपिङ।
सी जिनपिङ। म बेजिङ भन्नुलाई ठाउँको नाउँ भन्नु।
कति हो? 65 रुपियाँबाट जितेको छ है अहिलेसम्म।
हजुर हजुर
अर्को अब सेकेन्ड लास्ट क्वेसन,
हजुर।
सेकेन्ड लास्ट क्वेसन सोध्न गइरहेको छु। नेपालको क्षेत्रफल कति छ
1047, 1,47,848, 1,47,888 वर्ग किलोमिटर।
वर्ग किलोमिटर? यही हो।
वर्ग किलोमिटर हो कि किलोमिटर?
कतिमा पढ्ने स्टुडेन्ट? 11मा होइन?
हजुर। 47,000
1,47,800
48
847 हो कति 48 हो? 67 लक।
लग हो, लग गरिदिउँ।
हजुर। ओके।
48 भयो,
48मा लक भयो ल।
48
हजुर 67मा लक।
67 ल।
ओके।
1,47,067।
47,800
Wrong right, wrong right, exactly wrong.
ओहो।
यसको राइट एन्सर चाहिँ म भन्छु 1,47,181 वर्ग किलोमिटर है। अब अन्तिम क्वेसन छ,
दुई अक्षर मिलाएको छ हामीले। 5 रुपियाँ काट्नु पऱ्यो।
अब अन्तिम क्वेसन छ, नो नो, अब अन्तिम क्वेसन छ,
हजुर।
अन्तिम क्वेसन छ। म्याथबाट सोधौँ?
नै
नै
म्याथको नै
यो राजनीतिकको बारेमा सोध्नु।
राजनीतिको सोधौँ?
हजुर
राजनीतिको सोधौँ भने नेपालमा अहिले कृषि मन्त्री को हुनुहुन्छ?
हजुर। कृषि मन्त्री।
यो चाहिँ अब लाइफ लाइन सकिसक्यो।
ल वान चान्स छ यिनीहरूलाई, म्याथको दिदियो वान चान्स, म्याथको दिदियो One chance.
लास्ट अप्सन म्याथको दिनु लास्ट चान्स ल।
म्याथको
हेरौँ त 11 स्टुडेन्ट हो। ल ल, अन्त शिक्षावाला हो नि त,
ओके।
म्याथको क्वेसन सोधौँ। ए प्लस बीको होल स्क्वायरको सूत्र के हुन्छ?
A plus B को A square plus 2A plus B square.
Right answer.
पैसा कमाउन केटा,
अब चाहिँ पाँचको पाँच एन्सर, पाँचको पाँचवटा क्वेसन जानेको भए चाहिँ हामीले 150 रुपियाँ दिन्छौँ भनेको थियौँ। एक क्वेसन बिग्रियो, त्यसैले एक क्वेसन बिग्रियो, एउटा एन्सर पनि बिग्रियो, त्यसैले 65 र 10 85 भयो, 85 रुपियाँ नै जित्नु भएको छ, बधाई छ।
पैसा दिए पनि बनाउन।
अब चाहिँ म 85 रुपियाँ चाहिँ दिन्छु है त। अब यो पैसाले के गर्ने? चुरोट खाने?
होइन दाइ यस्तो नभनिदिनुहोस् न, पढ्ने विद्यार्थी हो हामी।
अरे हो, त्यही त, चुरोट खानु भएन है। चुरोट खाने बानी भयो भने चुरोटहरू खानु भएन, बरु चिया खानु पर्यो, स्वास्थ्यमा लगानी गर्नु पर्यो।
85को ठाउँमा चाहिँ मैले 90 रुपियाँ दिएको छु। 90 रुपियाँ जितेकोमा धेरै धेरै
एसीवालालाई पनि सोध्नु पऱ्यो क्या दाइ। अँ, सोध्दै हो नि त, एसीवाला खेलाउनु पर्छ थियो।
ल 90 रुपियाँ जितेको छ है। ल ए 100
100 रुपियाँ
ए आयो, ठिक छ ठिक छ ठिक छ।
रुपियाँ आयो त आयो। ल 90 रुपियाँ है त।
ल, कङ्ग्रेचुलेसन ल।
म चाहिँ अहिले यहाँ चाहिँ जोरायल गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने लगभग लगभग करिब करिब गैरा बजारको नजिकमा छु। गैरा बजारमा को नजिक हुँदै गर्दाखेरि चाहिँ मैले यहाँ तिनवटा करिब 6, 7, 8मा पढ्ने स्टुडेन्टहरू विद्यार्थीहरूसँग चाहिँ केही कुराकानी गर्ने अवसर र सौभाग्य मिलेको छ। के छ, हामी कुराकानी गर्न सक्छौँ नि? सक्छौँ नि होइन? तिम्रो नाम भनिदेऊ न।
मेरो नाम डेभिड विक।
डेभिड विक। सबै परिचय भनिदेऊ। घर चाहिँ
मेरो घर चाहिँ यहाँनिर गैरामै पर्छ।
गैरामा पर्छ। तिम्रो स्कुलको नाम चाहिँ
गौरीशङ्कर माध्यमिक विद्यालय।
गौरीशङ्करमा पर्छ। अनि अब के छ, हामी चाहिँ के गर्छौँ भने तिमीहरूलाई 5वटा क्वेसन सोध्छौँ। सुरुमा एउटा दुईवटा क्वेसन सोध्छौँ, 7वटा क्वेसन हुन्छ टोटल। 5वटा क्वेसनको चाहिँ तिमीले पैसा पाउँछौ, एउटा क्वेसनको 20 रुपियाँ हुन्छ। गेम खेल्न तयार हो? हो। ल त्यसो भएदेखि चाहिँ म स्टार्ट गर्छु, प्रश्न सुरु गर्छु। सुरुमा चाहिँ जोरायल गाउँपालिकामा कतिवटा वडा छन्?
6 वडा।
6वटा। फिक्स हो? हो। एमा लक गरौँ, कन्फर्म हो? ल बधाई छ।
ल, ताली बेटा होइन नि।
यसै गरी अब चाहिँ अबबाट जान्ने प्रश्नहरूको चाहिँ प्रत्येकको अहिलेको क्वेसनको चाहिँ पैसा पाइँदैन। अबका 5वटा क्वेसन सोध्छु म, 5को 5 एन्सर जाने 150 रुपियाँ दिन्छु, नत्र चाहिँ त्यही अनुसार चाहिँ दिन्छु है त। म सोध्छु, तिमी कुन प्रदेशमा बस्छौ?
सुदूरपश्चिम प्रदेश।
सुदूरपश्चिम प्रदेश। कतिवटा जिल्ला छन् सुदूरपश्चिममा? सुदूरपश्चिम प्रदेशमा 77वटा जिल्ला छन्? छैनन्, 9वटा जिल्ला मात्रै छन् है। तिमीलाई मैले तिमीलाई नलेज छ कि छैन भनेर मात्रै सोधेको हुँ। तिमी कहाँ बस्छौ भन्दा सुदूरपश्चिम प्रदेश जानिसक्यौ है। अब तिमीले चाहिँ 20 रुपियाँ जितिसकेका छौ, बधाई छ। यसै गरी अब म अर्को प्रश्न सोध्छु। यो प्रश्न चाहिँ 30 रुपियाँको हुनेछ है। 30 रुपियाँ बराबरको क्वेसन सोध्न गइरहेको छु। नेपालको राजधानी कहाँ हो? काठमाडौँ हो? ढुक्क हो? कसले त धनगढी भन्थ्यो त, धनगढी होइन, काठमाडौँ हो? हो। ल बधाई छ। 30 र 20 50 रुपियाँ जितियो। यति खेलौँ कि अझै खेलौँ? खेल्न मन छ कि नै तिमीलाई? खेल्न मन छ? पैसा जित्न मन छ? छ। अर्को क्वेसन सोधौँ त। अर्को क्वेसनमा चाहिँ मैले तिम्रो लागि चाहिँ अर्को क्वेसन रेडी गरेर ल्याएको छु। तिमीलाई चाहिँ सोध्न गइरहेको छु है। एक वर्षमा कतिवटा महिना हुन्छ?
12।
12वटा हो? हो भन्ने ताली बजाऊ। कतिवटा जान्यौ? 3वटा जान्यौ। 50 र 20 कति हो?
70।
70। अब खेल्ने कि नै? अब एउटा जानेन भने फेरि 0 हुन्छ, पैसा 0 रुपियाँमा हुन्छ। खेल्ने? खेल्ने होइन। ल अर्को क्वेसन सोध्दैछु म। एक हप्तामा 7 दिन हुन्छ भने बिहिबार कति दिनमा पर्छ? पाँचौँ कसरी हुन्छ भन त?
आइतबार, सोम, मङ्गल, बुधबार।
पाँचौँ हो। बिहिबारलाई चाहिँ इङ्ग्लिसमा कुन के भन्छ? थर्सडे हो। तिमीले 7 बारका नाम इङ्ग्लिसमा भन त।
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday.
Good, बधाई छ, एकदम राम्रो नलेज रहेछ। कतिवटा क्वेसन भयो? 4वटा। अब एउटा बाँकी छ। एउटा क्वेसन जान्यो भने अहिलेसम्म कति रुपियाँ जित्यो?
90।
90 रुपियाँ जित्यो। अब एउटा क्वेसन चाहिँ 60 रुपियाँ बराबरको छ। त्यो क्वेसन जान्यो भने चाहिँ तिमीले 150 रुपियाँ जित्छौ। यदि त्यो क्वेसन जानेनौ भने तिमीले कति रुपियाँ जित्ने भयो? 90 रुपियाँ जित्ने भयो है।
90।
अब सोध्छु म, नेपालमा अहिले अर्थमन्त्री को हुनुहुन्छ? अप्सन डी बालेन्द्र शाह, सुदन गुरुङ, स्वर्णिम वाग्ले, त्यसपछि ज्वाला कुमारी शाह।
सुदन गुरुङ।
सुदन गुरुङ हो। तिमीले भनेको क्वेसनमा लक गर्छौ? सुदन गुरुङ हो। रेडियो सुन्छौ? मोबाइल चलाउँछौ? चलाउँदैनौ?
चलाउँछ।
चलाउँछौ? मैले के सोधेको छु?
अर्थमन्त्री।
अर्थमन्त्री को रहेका छन्? तिमीले सुदन गुरुङ भन्छौ, यसमा लक गर्ने?
3 नम्बर को हो?
सुरुमा बालेन्द्र शाह, दोस्रोमा सुदन गुरुङ, तेस्रोमा ज्वाला कुमारी शाह, चौथोमा स्वर्णिम वाग्ले।
ज्वाला कुमारी।
ज्वाला कुमारी शाह। अब चाहिँ तिमीले ट्राई गर्न पाउँदैनौ। तिमीले भन, ज्वाला कुमारी शाह कि सुदन गुरुङ?
ज्वाला कुमारी।
ज्वाला कुमारी शाह। क्यान्सल, गलत भएको छ। त्यसैले तिमीले 90 रुपियाँ जितेछौ र तिमीलाई बधाई छ। कति रुपियाँ जित्यौ?
90।
90 रुपियाँ। खुसी छौ कि छैनौ? कस्तो लाग्यो यो गेम चाहिँ? कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? केही भन्नुपर्ने छ? मेरो यो भिडियो चाहिँ मिलन भ्लग 56 भन्ने युट्युब आइडी छ, युट्युब च्यानलमा आउँछ मेरो। यिनको च्यानलमा चाहिँ यिनलाई चाहिँ मैले जोइन गरेको छु। त्योमा चाहिँ अर्को हप्ता शनिबार साँझ 7 बजे आउँछ। हेर्ने हो? तिमीले देखाइदिने हो? देखाइदिन्छौ हो? तिमी चाहिँ कहिले पढ्छौ? 7मा। ए ल, अब चाहिँ म पुरस्कार दिन्छु है त। रेडी हो? अलिक जोस हुनु पऱ्यो क्या, पुरस्कार जित्ने मान्छे पनि कहाँ ए भयो क्या है, अलिक खुसी हुनु पऱ्यो है। ल, कति रुपियाँ जित्यो?
90।
90 रुपियाँ है। ल, 90 रुपियाँ जितेका छौँ। यो पुरस्कार जित्दा कस्तो लाग्यो? राम्रो लाग्यो? अब अर्को दिन आउँदा हामी गेम खेल्छौँ, तयार हो? कस्तो हुने रहेछ यो गेम खेल्दा?
राम्रो।
राम्रो लाग्यो? अब यो मैले यो मानौ तिमीलाई 90 रुपियाँ दिएँ भने यो पैसाले के गर्छौ?
कापी किताब, कापी पेनहरू किन्नु।
कापी पेनहरू किन्ने हो? साँच्चै हो? ल ल, राम्रोसँग पढ्नु, सकलासँग पढ्दैछौ, उज्जवल भविष्यको कामना गर्छु है त। ल, बधाई छ। ल ल है, फोटो खिच भाइ एउटा। अब